नमस्कार यहाँहरूमा। उहाँ हुनुहुन्छ कमला दमाई। कञ्चनपुरको कृष्णपुरमा छाउगोठमा मृत्यु भएकी 28 वर्षीय कमला दमाई हुनुहुन्छ उहाँ। उहाँ महिनावारी भएर छाउगोठमा बस्नुभएको थियो र छाउगोठमै सर्पको टोकाइबाट उहाँको मृत्यु भएको थियो। उहाँको मृत्यु भइसकेपछि अहिले स्थानीय सरकारले छाउगोठ त्यहाँबाट हटाउने भनेर जिल्ला कार्यालयबाट र स्थानीय सरकारले निर्णय गरेको रहेछ। स्थानीय तहमा पत्राचार भइसकेको छ र अब पक्कै पनि छाउगोठ हट्ने छन् र छाउगोठमा सयौँ छोरीचेलीहरूको यहाँभन्दा पहिला पनि मृत्यु भइसकेको थियो र छाउगोठ यस्तो कुसंस्कार हटाउनुपर्छ भन्ने पहिला पनि स्थानीय सरकारलाई जानकार थियो होला र यहाँका छोरीचेलीहरू यसरी अकालमा ज्यान गुमाइरहेका छन् भन्ने त त्यहाँ पनि थाहा होला। अहिले घटना घटिसकेपछि अब निर्णय गरेको छ। पहिल्यै यो निर्णय गर्नु पाएको भए अब कमला दमाईको ज्यान बच्न पनि सक्थ्यो होला। ढिलै भए पनि निर्णय गरेको छ सरकारलाई, स्थानीय सरकारलाई धन्यवाद। र यो सुदूरपश्चिमको यो छाउपडी प्रथाले सयौँ छोरीचेलीहरूको ज्यान लिइरहेको छ र हामीहरू गाडीमा, घोडामा आउने क्रममा, बाहिरबाट सामानहरू आउने क्रममा कुन जातले केले महिनावारी भएकाले लिएर आएका छन् कि नभएकाले लिएर आएका छन् कि मान्छे कसैलाई केही पनि थाहा छैन। र घरभित्र आइसकेपछि अब महिनावारी भएको बेलामा घरभित्र बस्नु हुँदैन र घर नै छोइन्छ भनेर छाउपडीमा पठाउने यो कुसंस्कारले आज कलिलो 28 वर्षीय छोरीको ज्यान गएको छ। उनीप्रति हार्दिक श्रद्धाञ्जली र सयौँ छोरीचेलीहरूले यसरी अकालमा ज्यान गुमाउनु परिरहेको छ। अब स्थानीय सरकारले छाउगोठलाई अनिवार्य रूपमा निगरानी गरेर भत्काउने व्यवस्था गर्यो र महिनावारी भएका छोरीचेलीहरू पनि आफ्नै घरमा र आफ्नै कोठामा बस्न पाए भने अब अकालमा ज्यान गुमाउन पक्कै पनि पर्ने थिएन। तर सबैको घटना घटेपछि चेत खुल्नभन्दा घटना नघट्दै पनि सरोकारवाला स्थानीय निकायहरूलाई यसरी सयौँ मानिसहरूले ज्यान गुमाएका छन् भन्ने बारेमा त उहाँ जानकार नै हुनुहुन्थ्यो। तर बेलैमा होस पुर्याउन नसक्दा कमला दमाई जस्ता सयौँ छोरीचेलीहरूले ज्यान गुमाइरहेका छन्। ढिलै भए पनि अब छाउगोठ हटाउने निर्णय गरेको छ स्थानीय सरकारले। त्यसको लागि स्थानीय सरकारलाई धन्यवाद। अब आइन्दा अबका दिनहरूमा यसरी छाउमा बसेर कुनै पनि छोरीचेलीहरूले अकालमा आफ्नो ज्यान गुमाउन नपरोस् र म पनि यही घरको जहान हुँ भनेर उनीहरू आत्मसम्मानका साथ आफ्नो घरमा बस्न पाउन् र यसरी यो कुप्रथाको अन्त्य होस् भन्न चाहन्छु। हजुरहरू यो सुदूरपश्चिमतिर चलिरहेको छाउपडी प्रथालाई के कसरी हेर्नुभएको छ र छाउपडी प्रथालाई मानेर यसमा कति छोरी चेलीहरूले ज्यान गुमाइरहेका छन्, त्यसलाई कसरी अध्ययन गर्नुभएको छ? छाउपडी प्रथा हजुरहरूलाई के कस्तो लाग्छ र के महिनावारी भएका बेलामा लेडिजहरू घरमै बस्न नहुने हो? हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। र तपाईँ हामी सबै मिलेर छाउपडी प्रथाको अन्त्य गर्नुपर्छ। हुन्छ, हस्, धन्यवाद। कमेन्ट गर्नुहोस् है।